आउन चाहन्छस् भनेर भगवानले सोध्नुहुन्छ। वृद्धासुरले भन्छ, न नाकपृष्ठं न च पारमेष्ठं न सार्वभौमं न रसाधिपत्यं न योगसिद्धिर पुनर्भवं वा समञ्जसत्वा विरहै एकांक्षे। न नाकपृष्ठं, मलाई स्वर्ग चाहिएन प्रभु, किनकि स्वर्गमा तपाईँ हुनुहुन्न, हजुर बिनाको स्वर्ग मलाई चाहिएन। न च पारमेष्ठ्यं, मलाई ब्रह्माजीको पद पनि चाहिएन भगवान, किनकि ब्रह्माजी कहाँ। न सार्वभौमं, यो पृथ्वीभरिको अखण्ड राज्य पनि मलाई चाहिएन भगवान, मलाई रसातलको पनि अधिपतित्व चाहिएन, मलाई अष्टसिद्धि पनि चाहिएनन्। समञ्जसत्व केही चाहिएन, केवल हजुर मलाई चाहिनुभयो भगवान, हजुरको सन्निकटता मलाई प्राप्ति भइरहोस्। भगवानले सोध्नुहुन्छ, साह्रै माया गर्ने रहेछस् बाबु, भक्ति गरिस्, के चाहिन्छ भन्दाखेरि केही चाहिन्न भनिस्, कस्तो भक्ति गर्छस् तैँले मलाई भनेर भगवानले भन्दा वृद्धासुरले भन्छ, अजात पक्षैव मातरम खगास तन्न मेथा वत्सतरा छुदाता प्रियं प्रिय बाभितं विषाणा मनोरविन्दाक्षितिदृक्षते त्वाम। हे प्रभु, मैले तपाईँलाई धेरै माया गर्छु, कति माया गर्छस्? भगवानले सोध्नुहुन्छ। वृद्धासुरले भन्छ, चराका बच्चा जो गुणमा रहेका छन्, जसका पखेटा उम्रेका छैनन्, ती चराका बच्चाले आफ्नो बाबा आमाले चारो खोजेर आउने बेलासम्म ची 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 गएर गुणमा जसरी आफ्नो बाबा आमालाई माया गरेर पर्खेर बस्छन् प्रभु, त्यो बेलामा ती चराका बच्चाले गर्ने समान मैले तपाईँलाई प्रेम गर्छु भनेर। भगवान आफ्नो तँलाई बेइमानी, चराका बच्चा ची ची गरे, भोकाएर ची ची गरे, बाबुआमा आए चारो खुवाए, अनि जब अगाए आमाका पखेटामा नि मस्त निदाए, तैँले पनि मलाई पाएपछि फेरि बिर्सने होस् कि, यसो सोचे वृद्धासुरले। फेरि अर्को तर्क दियो, तन्न मेथा वत्स तारा छुदारता, गौमाता वनमा चर्न जानु भएको छ, बाछा बाछी गोठामा बाँधिएका छन्, आमा बिहान चर्न गएपछि बेलुकी जब दुध चुसाउने बेलामा आउने बेलामा बाछा बाछी गोठामा बाँधिएर मा भनेर जसरी आमालाई जब सम्झेर आइन् गौमाता, दुध चुसाइन्, अनि जब दुध खाएपछि फेरि जब बच्चाले बिर्सेर पाउरी लाउँदै उग्राउँदै अगाडि बस्छ, तैँले पनि मलाई पासी बिर्सने होस् कि बाबु भनेर भन्नुभएको थियो। अन्तिममा भन्यो, प्रियम प्रियव विशुतम विषाणा मनोरविन्दाक्षतिदृक्षते त्वाम। परदेशमा गएका आफ्ना श्रीमानलाई, पतिदेवलाई घरमा बसेकी पतिव्रता नारीले जसरी कल्पी कल्पी दिनरात सम्झेर बस्छिन् भगवान, त्यस्तै प्रियाले प्रियतमलाई र प्रियतमले प्रियालाई गर्ने जस्तो समुचित माया मैले हजुरलाई गर्छु भनेर अन्तिममा भन्यो। परदेशलाई त्योभन्दा अरू गति नै हुँदैन। अब श्रीमान मलेसिया छ, अरब छ या अमेरिका छ, उहाँ बसुन्जेल पनि माया छ, दिनदिनै फोन गर्यो, मेसेन्जर टकटक पार्यो, इमो टकटक पार्यो, वाट्सएप 3 महिना बाँकी रह्यो अझै बढ्यो, अब 1 महिना रह्यो, 15 दिन भयो, अब 10 दिन भयो, छाती ढुकढुक गर्न थाल्यो। अब हिँड्ने बेला भयो एयरपोर्टमा आएँ भन्यो, ल अब ठाउँ छोड्यो शरीरले, ल प्लेन चढ्यो, अब अहिले नेटले काम गरेन, अब काठमाडौँ म झरेँ हेलो भनेर भन्यो, अझै प्रेम बढ्यो। अब म थानकोटबाट यता लाएँ, अब बाटो जाम नपरोस् परमेश्वर उहाँले हात जोड्न थाले यहाँ घर म आएँ, अब मुगलिङ बजार आएँ, अब त्यहाँ के खानु, बाहिर नखानु, बिमारी मान्छे घरै पकाइछु मैले, यहाँ पकाउन थालिसकेँ। म अब नारायणघाट आएर सहित चोकमा झरेँ, अझै प्रेम बढ्यो, त्यहाँबाट यता लाएँ, अलिक पोल्दो यहाँ के चोक यहाँ, त्यहाँ आएपछि अझै प्रेम बढ्यो, घर आउँदा अझै प्रेम बढ्यो। विदेश छँदाखेरि पनि बराबर प्रेम थियो, यहाँ घर आउँदा पनि बराबर प्रेम भयो। पतिव्रता नारी।